कहिलेकाहीँ गर्दा चाहिँ त्यो व्यावसायिक रूप बनिँदैन।
सक्छ,
व्यावसायिक रूप लिनलाई निरन्तरता हुनुपर्छ।
निरन्तरता भएर हुन्छ।
हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। हामी यता जोडिन्छौँ, यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियासँग। हामी आज पनि तपाईँ धरानमा आउनुभयो, तपाईँको तर्फबाट पनि यो उद्यानको लागि, यो पार्कको लागि योगदान हुन्छ अथवा श्रमदान हुन्छ भनौँ, श्रमदानकै कुरा भइरहेछ अहिले, श्रमदान हुन्छ।
नमस्कार। यो अब श्रमदानै हो, श्रमदान।
हजुर, कति दिनसम्म रहने योजना छ तपाईँको?
अब यो भन्न चाहिँ सकिँदैन, कति कुराहरू अब 5-10 दिनमा पनि सकिन्छ भनिन्छ, भरे त्यो कलामा डुबेपछि अब बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो भन्नु?
म इटहरीबाट।
इटहरी, ए नजिकै हुनुहुन्छ।
हजुर, अलिकति 1-2 किलोमिटर तल माथि।
जस्तै मैले अहिले व्यावसायिकताको कुरा पनि जोडेँ, यति बेला चाहिँ विभिन्न धातुको मूर्तिहरूको पनि प्रचलन आइरहेको छ, त्यो सँगसँगै सस्तोमा प्लास्टिकको मूर्तिहरू पनि आइरहेको छ।
हजुर,
धातुको मूर्ति प्लास्टिकको मूर्तिसँग ढुङ्गाको मूर्तिहरूको प्रतिस्पर्धा भइरहेको छ भने यसले तपाईँहरूको व्यावसायिकता, गुजारा चलाउन, घर चलाउन लागि कतिको चाहिँ चुनौती दिएको छ?
होइन यो अब त्यतिको ठिकै छ। अब अहिले सरकारी उसबाट चाहिँ अहिले हामी आशा भन्दा पनि राष्ट्रलाई के गरौँ भन्ने पनि सोच हो।
हजुर हजुर,
अनि तपाईँको अरू त अब आफ्नो लागि त बेलुका भोक लागेपछि जसरी पनि खानै पर्छ।
खानुपर्ने हुन्छ। अब त्यसलाई छोडेर अन्य व्यवसायतिर लाग्नुपर्ने अवस्था हुन सक्छ या सक्दैन, के छ?
होइन, त्यो चाहिँ हुँदैन। अब यो पहिलेदेखि सानैदेखि कलामा हिँडेको मान्छे होइन, कला नै जानियो, कलालाई नै गरौँ भन्ने, उत्थान गरौँ भन्ने कुरा हो।
हजुर, अब जस्तै तपाईँले यसरी कलाकारिता गरिरहँदाखेरि कला क्षेत्रमा रुचि भएका व्यक्तिहरू कतिको आउने, सिक्न चाहने व्यक्तिहरू कतिको आइरहेको छ तपाईँको सामान्यमा भनौँ न? तपाईँहरू दुवैजना नजिकै हुनुहुन्छ इटहरीमा होइन?
हजुर,
तपाईँहरू दुवैजनामा चाहिँ त्यस्ता व्यक्तिहरू कतिको के अरे इन्ट्रेस्टेड भएर आएको छ, केही पाउनु भएको छ?
होइन, इन्ट्रेस्टिङ छ त्यो, किनभने अब व्यावसायिक रूपले नडुब्ने हिसाबले, सठिक सिक्ने हिसाबले आउनेले जान्दैन यो कला।
हजुर हजुर,
तपाईँको जसमा चाहिँ एउटा इच्छा शक्ति जुन जगाउँछ होइन, खाना रुचे जस्तो चाहिँ उसले चाहिँ त्यसमा डुबेर खान सक्छ, उसले मात्रै गर्न सक्छ। अनि आउने क्रमहरू जारी नै छ, आइरहेका छन्।
हजुर
अब बेला बेला ट्रेनिङहरू पनि हुन्छ इटहरीमा, इटहरी म्याट्रिक्समा हुन्छ, त्यहाँ भइराखेको छ, सिकिराख्नु भएको छ, धेरैले जान्नु भएको छ त्यहाँ।
हजुर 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 हजुर। जस्तै अब त्यसरी तपाईँहरू ट्रेनिङको कुरा गर्नु, ट्रेनिङ गर्दा तपाईँहरू व्यक्तिगत रूपमा गराउनुहुन्छ या त्यहाँको स्थानीय सरकारहरूले पनि सपोर्ट गरेको के छ?
होइन, कहिलेकाहीँ सामाजिक विकास मन्त्रालयबाट पनि कार्यक्रमहरू हुन्छ। अब पहिला पहिला हामीले नै निःशुल्क पनि गरेका थियौँ, त्यहाँ धेरै कार्यक्रमहरू त्यस्तो गरेका, धेरै सिक्नु पनि भएको छ।
हजुर हजुर हजुर
अब म त झन् तपाईँको अब यो अपाङ्गहरू भए, अब दृष्टिविहीनहरू भए, उनीहरूलाई पनि प्रेरणा दिनका लागि खुट्टाले पनि आँखामा पट्टी बाँधेर पनि कलाकृतिहरू मैले त्यो धेरै गरी पनि आएको छु।
हजुर हजुर। ए
काठमाडौँ, लुम्बिनी, काठमाडौँ, यता पोखरा, धरान, इटहरी होइन, पूर्वमा विभिन्न क्षेत्रहरूमा पनि मैले गरेको छु।
जस्तै तपाईँले दृष्टिबिनको कुरा गर्नु भने दृष्टिबिनले पनि यस्ता कामहरू गर्न मजाले सक्छ?
सक्छन्, हामीभन्दा धेरै सक्छन्, किनभने हामी चाहिँ तपाईँको बाहिरी मात्रै हेर्ने कुरा हो।
हजुर,
उहाँहरूले जस्तो हामीले तातो भात तातेको चाहिँ बाफबाट थाहा पाउँछौँ भने उनीहरूले त्यो छामेर थाहा पाउँछ।
अनुभूति गर्छौँ। हजुर हजुर हजुर, एउटै
आखिर कुरा त एउटै छ, उही गराउनु पर्ने हो, उहाँहरूलाई वातावरण बनाइदिनु पर्छ, उहाँहरूले मजाले सिक्नुहुन्छ।
त्यस्ता व्यक्ति
अलिकति कलाकृति चाहिँ फरक हुन्छ, किनभने उहाँहरूले प्रत्यक्ष देख्नु हुँदैन, छामेर थाहा पाएको हुन्छ। त्यही भएर अहिले बाहिरी रूपमा पनि उहाँहरू अलिकति फरक देखिनुहुन्छ, हामी फरक देखिन्छौँ नि, त्यही कुरा हो। तर उहाँहरू पुरै सक्त रूपमा अपाङ्ग हुनुहुँदैन, उहाँहरू सपाङ्ग हो।
हजुर, हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद।
मेरो अशेष तिमसिना।
मेरो नरेश थुलुङ।
यता तपाईँहरू पनि कलाकारतिर हुनुहुन्छ? सबैजना हुनुहुन्छ है? यहाँलाई पनि स्वागत छ।
नमस्कार, मेरो शङ्कर विश्वकर्मा हो।
तपाईँको नाम भनिदिनुहोस्। शङ्कर विश्वकर्मा, कहाँबाट आउनुभयो?
हजुर हजुर, म पाखरीबस।
पाखरीबासबाट। शङ्कर विश्वकर्माले पनि यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ।
एकदमै।
तपाईँको पनि अवधि कतिसम्म रहन्छ सोध्नु सक्छ कि?
म म्याक्सिमम् कमसेकम 10 दिन चाहिँ रहन्छु है, त्यसपछि अब सोध्दै गर्दै
10 दिन रहनुहुन्छ। अहिले जिम्मेवारी बाँडफाँड त्यस्तो केही फलानाले यसो बनाउनु पर्ने छ या केही पनि भएको छैन?
अहिले त्यस्तो केही भएको छैन,
जिम्मेवारी आएपछि हुन्छ।
आएपछि हुन्छ एकदमै।
हुन्छ, धेरै धेरै धन्यवाद। यता पनि
अनिल राई।
अनिल राई, कहाँबाट?
हजुर, म खास खोटाङ हो, तर यहाँ बस काम चाहिँ काम गर्ने धरान रोजन आर्ट कम्पनीबाट।
खोटाङ। ए त्यहीँ हुनुहुन्छ।
हजुर, त्यहीँ कार्यरत।
भनेपछि तपाईँको पनि श्रमदान रहने भयो यहाँनिर।
हजुर, हाम्रो श्रमदान।
किन यसरी युवाहरू चाहिँ हौसिन्छ कि जबकि मेयरहरूका साङपाङको धरान उपमहानगरपालिकामा एकपछि अर्को तातिएर अगाडि बढिरहेको छ? एउटा युवा भएको नाताले बताइदिनुहोस्।
युवा भयो बताले अब उहाँहरूले एकदम राम्रो कामहरू गरिरहनु भएको छ नि त, युवाहरूको लागि पनि गर्नुभएको छ, सबै समाजको लागि गर्नुभएको छ।
हजुर,
त्यही कारणले अब अलिकति हामी पनि श्रमदान गरौँ। हाम्रो खासै यो ढुङ्गा चाहिँ एकदम फर्स्ट टाइम नै हो हामी, त्यही कारणले हामीले प्रायः हाम्रो चाहिँ मोल्डिङहरू हुन्छ, फाइबर कास्टिङ हो, तर हामीले एउटा यहाँ फर्स्ट टाइम अब गरौँ न त काम भन्नेमा आएर गरेर सिक्ने यस्तो पनि हो।
पहिलोचोटि गर्दै हुनुहुन्छ। हजुर, यो एउटा सिक्ने स्थल पनि हुने भयो है, योगदान पनि हुने भयो, दुवै हुने भयो।
हजुर, योगदान पनि हो, दुई पल्ट हुने कारणले चाहिँ हामी आएर।
हुन्छ, यताको नाम भनिदिनुहोस्।
मेरो विनोद राई, घर चाहिँ खोटाङ
हजुर, खोटाङ दिक्तेलमै हुनुहुन्छ या धरानमा हुनुहुन्छ?
अहिले धरानमै हो।
धरानमा हुनुहुन्छ, सँगै हुनुहुन्छ तपाईँहरू?
हजुर।
भनेपछि युवाहरूको जोस जागरले थप ऊर्जा मिल्ने भयो, धरान उपमहानगर बन्न लाग्यो।
हजुर,
धरानमा मात्र यसरी युवाहरू केन्द्रित भएर त अरू पालिकाहरू त फेरि त्यतिकै कमजोर हुन्छ होला नि त, अरूतिर पनि हामीले सपोर्ट गर्नुपर्ने हो कि? अर्थात् तपाईँ खोटाङ दिक्तेलमा यस्ता क्याम्पेनहरू गर्दाखेरि खोटाङ दिक्तेलमा चाहिँ मेयरहरूको साङपाङको कुरालाई हुबहु नसिको नगरे पनि श्रमदानको अभियान चलाउँदाखेरि चाहिँ खोटाङ बन्छ होला, के छ यसो योजना?
त्यो त अवश्य बन्छ। त्यहाँनिर युवा एक भयो भनेदेखि हुन्छ, सम्भव छ।
हजुर, जस लाग्नु चाहिँ पर्यो, एउटा यो उदाहरण क्षेत्र बन्दै जान्छ, क्रम रूपमा अरूतिर सिको हुनसक्छ।
हजुर, लाग्नु चाहिँ पऱ्यो। हजुर।
हुन्छ, यता तपाईँ पनि कलाकार हुनुहुन्छ, तपाईँको शुभ नाम भन्नु न।
हजुर हजुर। ध्रुव कुमार राई मेरो।
हजुर, तपाईँ यो कला क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो, के छ?
म कला क्षेत्रमा लागेको 23-24 वर्ष जति भयो।
धरानमै हुनुहुन्छ या कहाँ हुनुहुन्छ?
मेरो चाहिँ पहाड चाहिँ खोटाङै हो मेरो पनि।
खोटाङ, सबै खोटाङ।
हजुर हजुर हजुर।
मेयर पनि खोटाङबाट धरान आएर मेयर बन्नुभयो, तपाईँहरू पनि त्यही भएर सघाउन आउनुभएको के हो?
होइन, बसाइ चाहिँ अहिले धरानै हो।
ए हजुर हजुर,
जन्मथलो चाहिँ खोटाङै हो मेरो पनि। सीताभरी गाविस, दिप्लुङ चुचुमा गाउँपालिका हो, सीताभरी गाविस हो, खिरुले हो घर चाहिँ मेरो।
हजुर हजुर। कार्यक्षेत्र जन्मक्षेत्र उता भएर कार्यक्षेत्र चाहिँ यहाँ बनाउनु भएको,
कार्यक्षेत्र चाहिँ धरानमै हुँदैछ। पहिले त पहाडमा पनि गरेको हो।
पहाडमा पनि गर्नुभएको थियो।
हजुर, पहाडमा चाहिँ यस्तो खालकोहरू चाहिँ थिएन।
पहाडमा चाहिँ किन त्यस्तो स्कोप नभएर हो?
हामीले त पहाडमा चाहिँ तपाईँको जुनै पनि मान्छेहरू मरन्त उपरान्त उहाँहरूको चाहिँ चौतारा होइन, पाटी पौवाहरू यस्तो बनाउँथ्यो, त्यसमा चाहिँ हामी हान्थ्यौँ विशेष गरेर होइन। खोलाको ढुङ्गामा लिएर बाउहरूले पनि हानेको हो, गाउँको दाईहरूले पनि हान्थ्यो र अहिले पनि त्यो बाँचिरहेको छ, अहिलेसम्म पनि छ, अहिले पनि छ।
ए भनेपछि तपाईँले चाहिँ बुवादेखि नै गर्दै आउनुभएको जुन सिप छ यसलाई चाहिँ निरन्तरता दिइरहन्छ।
हजुर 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 हजुर।
के कति छ तपाईँहरूको अब जस्तै सन्तानमा भनौँ, परिवारमा भनौँ, अब बुवाको बिर्ता थाम्नेहरू चाहिँ कतिजना हुनुहुन्छ?
म छु, अनि त्यहाँदेखि अब मेरो छोरा पनि छ यहाँनिर।
छोरा पनि हुनुहुन्छ सँगै।
छोरा पनि छ, छोराले पनि यो गरेको छ अहिले।
भनेपछि तेस्रो पुस्तासम्म पो सर्ने भयो त तपाईँहरूको सिप त है?
हजुर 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 हजुर। त्यसो कुरा भन्दा यो भने एउटा ऐतिहासिक काम पनि हो तपाईँको होइन।
हजुर हजुर हजुर।
एउटा ढुङ्गाको अक्षर भनेको तपाईँले जहिले तहिले लेख्नु पनि पाइँदैन। यो पनि एकदम मौका हो, मौकामा हजुर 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 हजुर, सौभाग्य मौका पनि हो।
सौभाग्य हो, मौका पनि हो।
जो पाए त्यसले हान्नु पनि सक्दैन र पाउँदैन पनि हान्नु। यो चाहिँ हामीलाई अत्यन्तै मौका मिलेको हो, सौभाग्य पनि मिलेको हामीलाई।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस् हस् हस्, धन्यवाद।
हस्।